दमक नगरपालिकाका सहरीकरण भएका वडा वडामा कौशी खेतीको कार्यक्रम अन्तर्गत पछिल्लो पटक वडा नम्बर 6 ले 3 दिने तालिमसँगै अर्गानिक उत्पादनका लागि आवश्यक बिउ मल सहितका सामग्री वितरण गरेको छ। सबैभन्दा बढी बजार क्षेत्र रहेको वडा नम्बर 6 ले कौशी खेतीको तालिम समापनका अवसरमा आइतबार प्राङ्गारिक मल, यो सिजनमा रोपिने साग सब्जीका बिउ, पोली ब्याग र पानी हाल्ने हजारी समेत सहभागीलाई प्रदान गरेको छ। समापनका अवसरमा प्रमुख अतिथि नगरको सामाजिक विकास समिति संयोजक शारदा भट्टराईले कौशी खेती गरी बिरुवासँग रमाएर अर्गानिक साग सब्जीको आवश्यकता टार्न यसखाले कार्यक्रमले सघाउने बताउनुभयो।
कम्तीमा पनि मेरो दुईटा हामी डेरैमा बसेको भए पनि चाहिँ मेरो दुईटा गमला अगाडि चाहिँ होस्, ताकि म जुरुक्क उठ्दा उसले स्वागत गरोस्, ताकि मैले ढोका खोल्दा ऊ चाहिँ मुसुक्क हाँसेको देखियोस्। यसरी बिरुवाहरूसँग हामीले रमाउने प्रयत्न गर्यौँ भने अघि हाम्रा सहभागी आदरणीय व्यक्तित्वहरूले भने जस्तै एउटा टपक्क टिपेर खाँदा ओहो आफूले टिपेर खाएको अर्कै अनुभूति हुने, आफूले पकाएको दुईटा पत्ता साग पनि चाहिँ त्यसको अर्कै स्वाद हुने।
कार्यक्रमका वडा अध्यक्ष टेकबहादुर थापाले स्वास्थ्यलाई ध्यानमा दिएर भान्सा नै हो औषधालय भन्ने अवधारणाबाट अघि बढाएर पछिल्ला वर्षमा कौशी खेतीका रूपमा लगिएको प्रसङ्ग अघि सार्दै सिकेको सिपलाई व्यवहारमा उतार्न अनुरोध गर्नुभयो। आफ्नो आयु बढाउन आफैले अर्गानिक उत्पादन गर्नुको विकल्प नभएको उहाँको भनाइ छ।
स्वास्थ्य छैन, घरभित्र छु, तल जस्तोसुकै पिच बाटो होस्, तल जतिसुकै सेवा सुविधा पाउने अवसर हुन्, तर त्यो उपयोग गर्न पाइँदैन। र स्वास्थ्य नै पहिलो प्राथमिकता रहेछ भन्ने हिसाबले हामीले अलिकति यसलाई प्राथमिकताका साथ हामीले पहिलो कार्यकालदेखि नै दिँदैछौँ। यो औषधालय चाहिँ भान्सामै हो भन्ने कुरा चाहिँ अत्यन्तै सान्दर्भिक छ र त्यसलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने 80% रोग त ती नै निर्मूल हुन्छ। हामी निरोगी हुनमा त्यसले चाहिँ 80% चाहिँ मुक्त गर्छ। तर अहिले हाम्रो अलि बिग्रिएको छ, हामी अलि विज्ञानलाई ध्यान दियौँ र पश्चिमा मुलुकहरूको सिकोलाई हामीले बढी सिक्दैछौँ। अहिले तयारी खाजाहरू खाने, विभिन्न खालका बजारमा चाहिँ उत्पादन भएका तयारी खानाहरू मिठा हुन्छन्, त्यसलाई प्रयोग गर्ने, हामीले घरमा उत्पादन गरेको चिजहरू चाहिँ केही पनि नखाने, अनि त्यसले गर्दाखेरि चाहिँ बिचमा बिमारी पर्ने र यही गतिले जाने हो भने त अब 10 वर्ष पछाडि त क्यान्सर नभइकन मान्छे कोही पनि मर्दैन, यो फरकै छैन। त्यस्तो कन्डिसन चाहिँ अवस्था छ। त्यसले यो सबै यो वार्डले यसलाई व्यवस्थापन गर्न सक्छ भन्ने चाहिँ होइन।
कार्यक्रममा कार्यपालिका सदस्य वीणा कुमारी शाह, कमला बस्नेत खाती, सामाजिक व्यक्तित्व बुद्धिशेखर भट्टराईको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागी प्रशिक्षार्थीलाई प्रमाणपत्र समेत वितरण गरिएको छ। तालिमको कृषि प्राविधिक रूपक बुढाथोकी र सबिना पराजुलीले सहजीकरण गर्नुभएको थियो।
6 नम्बर वार्ड भनेको चाहिँ दमक नगरपालिकाको सबैभन्दा बढी घनत्व भएको वार्ड हो जस्तो लाग्छ। र यहाँनिर चाहिँ ठुलो खेती गर्नलाई अलिकति जमिनमा फराकिलो खेती गर्नको लागि चाहिँ ठाउँ पर्याप्त मात्रामा नभएको, जसले गर्दाखेरि चाहिँ हामीले हाम्रो घरमा उब्रेका अथवा हाम्रो घरमा खाली भएका ठाउँहरू जस्तै कौसी, बरेन्डा, छत, भित्ताहरू, वालहरू भए, यी यस्ता भागहरूमा चाहिँ हामीले केही फलफुल, तरकारी, मसला बालीहरू लगाएर चाहिँ हामीले आफै उपभोग गर्नुपर्ने भएको हुनाले हामीहरूले यो कौशी खेती तालिमलाई चाहिँ हजुरहरू मार्फत तालिमको रूपमा ल्याएर हजुरहरूले यसलाई ग्रहण गरेर यसबाट केही फाइदा लिएर हजुरहरूले विषादीमुक्त, रसायनमुक्त बाली हुर्काएर त्यसमा उत्पादन गरेर आफूले त्यो चिजलाई चाहिँ प्रयोग गरेर त्यसलाई खाएर चाहिँ आफ्नो स्वास्थ्यमा पनि सकारात्मक प्रभाव परोस् भन्ने हिसाबले यो उद्देश्यले चाहिँ हामीले तालिम हजुरहरूलाई प्राप्त गरेको हौँ।
तालिमका प्रशिक्षार्थी मध्ये सुनौलो टोल विकास समिति सचिव हस्तबहादुर कटुवालले तालिमले कौशी खेतीका लागि प्रभावकारिता हासिल भएको बताउनुभयो।
हाम्रा सहभागीहरूलाई भरिसक पूर्ण रूपले तालिम प्राप्त होस् भनेर जुन हामीले लगभग 15 घन्टा जति उहाँको साथमा बस्यौँ। बस्दाखेरि हामीलाई उहाँले सबैसँग यो ज्ञान प्राप्त होस् र यो सिपद्वारा अर्गानिक रूपले व्यवसाय गरून् भन्ने उद्देश्यले उहाँले हामीलाई चाहिँ सिकाउनु भयो।
40 जनाको सहभागिता रहेको तालिमका लागि 1 लाख बजेट विनियोजन गरिएको वडा सचिव प्रकाश घिमिरेले जनाउनुभयो।